हेलो, नमस्ते सबैजनालाई। आजको प्रश्न रहेको छ, नेपालमा के कस्ता कार्य गरेमा राजस्व चुहावटको कसुर गरेको मानिने व्यवस्था छ, उल्लेख गर्नुहोस्। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै खालका अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानलको प्लेलिस्टमा गएर नेपाली नोटमा पनि हेर्न सक्नुहुन्छ र हाम्रो प्लेलिस्टमा बैंकिङ सम्बन्धी इन्फर्मेसन, बैंकिङ एक्ट सम्बन्धी इन्फर्मेसन र महत्त्वपूर्ण बैंकिङ नोटहरू पनि रहेको छ, त्यसलाई पनि भिजिट गर्न सक्नुहुन्छ। ल त ढिलो नगरी यो भिडियो सुरु गरौँ। नेपालमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 बमोजिम कुनै पनि व्यक्तिले देहायको कुनै कार्य गरेमा राजस्व चुहावटको कसुर गरेको मानिने व्यवस्था रहेको छ। नेपाल सरकारलाई तिर्नु वा बुझाउनु पर्ने राजस्व नतिर्ने वा कम तिर्ने नियतले कुनै काम गरेमा, कम राजस्व तिर्ने वा राजस्व नतिर्ने उद्देश्यले गलत लेखा विवरण वा कागजात प्रस्तुत गरी वा नगरी प्रचलित कानुन बमोजिम तिर्नु वा बुझाउनु पर्ने राजस्व नतिरे वा नबुझाएमा वा तिर्नु वा बुझाउनु पर्ने राजस्व भन्दा घटी राजस्व तिरेमा वा बुझाएमा, कुनै पनि माल वस्तुको निकासी पैठारी गर्दा सम्बन्धित भन्सार कार्यालयमा प्रचलित कानुन बमोजिम तिर्नु वा बुझाउनु पर्ने राजस्व नतिरी वा नबुझाई राजस्व छलेमा वा छल्ने प्रयत्न गरेमा, यस्तै गरी कुनै व्यक्तिले अन्य कुनै व्यक्तिको नामबाट कुनै उद्योग, व्यापार वा व्यवसाय गरी कुनै वस्तु निकासी वा पैठारी गरेमा वा कुनै विदेशी कम्पनी वा संस्थाको एजेन्ट भएमा सो कुरा नदेखाई प्रचलित कानुन बमोजिम तिर्नु वा बुझाउनु पर्ने राजस्व नतिरी वा नबुझाई राजस्व छलेमा, यस्तै गरी राजस्व तिर्नु, बुझाउनु वा दाखिला गर्नुपर्ने कार्यालय वा सो कार्यालयको कर्मचारीको कार्यमा अनधिकार बाधा उत्पन्न गरेमा वा त्यस्तो कार्यालय वा कर्मचारीलाई अनुचित प्रभावमा पारी आफूले तिर्नु बुझाउनु पर्ने राजस्व नतिरेमा वा जति तिर्नुपर्ने हो सोभन्दा कम रकम तिरेमा वा त्यस्तो कुनै कार्य गर्ने गराउने प्रयत्न गरेमा र राजस्व बुझाउनु पर्ने कार्यालयको कर्मचारीसँग मिलोमतो गरी वा नगरी नेपाल सरकारलाई प्रचलित कानुन बमोजिम तिर्नु अथवा बुझाउनु पर्ने राजस्व रकममा हेरफेर वा परिवर्तन गरेमा वा राजस्व बुझाएको देखिने गलत लिखित वा तथा कागजात पेश गरेमा वा प्राप्त भएमा। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालमा राजस्व चुहावट ऐन 2052 बमोजिम कुनै पनि व्यक्तिले राजस्व चुहावट कसुर गरेको मानिने व्यवस्थाहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्यौं। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। Thank you for watching us.